देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
राष्ट्रिय मुक्ति आन्दोलनका वरिष्ठ नेता हुनुहुन्छ। तपाईँहरूको अध्ययन कमजोर हो कि के हो यो? प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ नेपालले भारतको नक्सा अथवा भारतको सिमाना मिचिसक्यो, भारत मिचिसक्यो भनेर भने यो के हो खास?
वास्तवमै यो अहिले हामी कर्मचारी सरकारबाट चाहिँ जवाफदेही थियो। हिजो राज्य चाहिँ 63 पछाडि यो भदौसम्म कर्मचारी नियन्त्रित सरकार थियो। अब अहिले सुरक्षा निकाय विशेष गरी सैनिक हेडक्वार्टर निकट अहिलेको संसद र सरकार छ। यसले विशेष गरी चाहिँ नि नेपाली समाजमा चाहिँ नि कस्तो तरङ्ग आउँछ भनेर मिडिया ट्रायल पुरानै समयदेखि गरिरहेको थियो र उसले फुल्ली संसदमा मिडिया ट्रायल गरेर नेपाली समाजको मनस्थिति बुझ्ने काम गरेको छ। र जो उसले चाहिँ भनेको छ यसले चाहिँ नेपाललाई दीर्घकालीन द्वन्द्वमा लाने अर्थात् नेपालले मागदाबी गर्दै आएका कुरालाई ती समाप्त पारिदिने यी दुईटा कुराको चाहिँ नि बाटोमा मुलुक गइरहेको छ। र जो नेपालले पनि जग्गा मिचेको छ, इन्डियाले मात्रै होइन भन्ने कुरा चाहिँ संसदमा भनिएको छ। यो चाहिँ एउटा लामो एक्सर्साइज पछाडि गरेको मिडिया ट्रायल हो र यसलाई चाहिँ नि सैनिक हेडक्वार्टरकै चाहिँ नि सद्भावनामा जब चाहिँ नि मनोभावमा चाहिँ यो कुरा व्यक्त गरिएको छ। र तेस्रो पक्ष नेपाल 3 अर्ब 4.5 करिब 3.5 अर्ब जनसङ्ख्याको बिचमा रहेको भू राजनीतिक अवस्थामा रहेको र तरल मनस्थितिमा रहेकोले र पश्चिमाहरू जुन शक्ति राष्ट्रहरू छन् हिजोदेखि उनको शक्ति चाहिँ नि एक किसिमले चाहिँ नि छोड्नै नचाहने शक्तिहरूले चाहिँ तरल मनस्थिति भएको र भूसामरिक महत्त्व भएका मुलुकहरूलाई चाहिँ नि उपयोग गर्ने रणनीतिका आधारमा यो भने हुनसक्छ एउटा। अर्को चाहिँ आन्तरिक सत्ता सङ्घर्षमा चाहिँ नि आफ्नो प्रधानमन्त्री पद जान सक्ने र सेनाहरूलाई नेपाली सेनाको चाहिँ मुख्यालयलाई पनि एउटा बार्गेनिङ पोइन्ट राख्नको निम्ति यो कुरा गरेको हुनसक्छ। किन त्यो अहिले हामीले उनकै चाहिँ सभापति दिल्ली भ्रमणमा देखिएको एउटा चाहिँ नि जुन परिस्थिति छ त्यसलाई चाहिँ मध्यनजर गरेर यो भनाइ आएको हुनसक्छ। र मुख्यतः यसले चाहिँ
तपाईँहरू जस्तो चाहिँ पुरानो दलको नेता हो र अहिलेको चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री युवाले रोजेको, नेपाली जनताले खोजेको प्रधानमन्त्री हो। अनि तपाईँको चाहिँ यो लापरवाही गरेर देशको विरुद्धमा त्यस्तो दिन्छ होला? तपाईँहरूसँग प्रमाण के छ? तपाईँले पटक पटक यो कुरा अनि आर्मीलाई पनि दोष दिइरहनु भएको छ।
मुख्य चाहिँ अहिले आर्मीलाई किन दोष दिइराख्या भन्नुहुन्छ भने आर्मीलाई दोष दिए होइन, सैन्य हेडक्वार्टरको विगत 35-45 वर्षदेखि रहेको रणनीतिक योजनाका साथ सुरक्षा निकाय प्रमाण भने उनका क्रियाकलापले पुष्टि गर्छ।
प्रमाण चाहिँ क्या? प्रमाण तपाईँहरूसँग
सैनिक हेडक्वार्टरको क्रियाकलापले हिजो 2 वर्षदेखि भनौँ न बाबुराम भट्टराईले संविधान सभा विघटन गरे पछाडि सैनिक हेजेमोनी अथवा सैनिक को जुन एग्रेसिभली अगाडि बढेको छ, जुन कुरा छ, जुन प्रक्रिया छ, त्यहाँदेखि नि सेनाको पनि कसरी आएको छ भन्ने कुरा चाहिँ पुष्टि स्वत भइहाल्छ नि, तपाईँले देखिराख्नु भएको छ नि। किन हामी सैनिक हेडक्वार्टरप्रति मात्रै छौँ, आम सैनिक संस्थाप्रति हाम्रो छैन। हाम्रो पनि त्यो सैनिक संस्थालाई
बालेन्द्र शाह जुन अहिलेको चाहिँ हट चर्चित देशभक्ति प्रधानमन्त्री देखिरहेको छ युवाको रोजाइमा पनि, अब तपाईँले चाहिँ कसरी अभियोग लगाइरहनु भएको छ? उसको सल्लाहकार भनेको चाहिँ यति खुरङ्कार, यति तपाईँको अध्ययनरत छ भन्ने बजारमा हल्ला आएको छ, अनि तपाईँले त्यसको हुँदा हुँदै पनि देशको विरुद्धमा बल्ला गर्ला?
अब उहाँहरूलाई चाहिँ नि अनलाइन चोर भन्छन् उहाँका सल्लाहकारहरूलाई, को को छन् होइन। अब रुबेल चौधरीहरूसँग भन्छन्, अब हामीलाई थाहा छैन प्रमाण चाहिँ त्यही रुबेल चौधरीको चाहिँ नि डाट के भन्छ फोन उ गर्ने उसमा जोडिएको छ कल उसमा बाइपासमा।
ए अब अनलाइन चोर भन्नुभयो, कल बाइपास गर्नु।
त्यस्तै अन्य पनि तपाईँको अनलाइनबाट चाहिँ एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा खाता सार्नेहरूको सङ्ख्या धेरै छ भन्ने छन्। उनीहरू त्यसमा चलाख हुनुहुन्छ, चतुर हुनुहुन्छ होला, तर राजनीति हिसाबले मुलुकको स्थिरता र यसको ऐतिहासिक पक्षलाई रक्षा गर्ने हिसाबमा उहाँहरू के हुन्छ, उहाँको क्रियाकलापले पुष्टि गर्नु नि त। उहाँहरू चाहिँ देशभक्त हुनुहुन्छ भने हामी मानिदिन्छौँ नि त। र नेपालको चाहिँ नि सार्वभौमिकतालाई चाहिँ नि जटिल सार्वभौमिकतालाई सम्बोधन गरेर अगाडि जानुहोस्, नेपाल भारत बिच इन्डिया बिचको सम्बन्धलाई स्थापित गरेर जानुहोस्, हाम्रा भूभागहरू फेरि त जहाँ जहाँ छन् त्यहाँ समस्या भएका भूहरूलाई सम्बोधन गरेर जानुहोस्। त्यो गर्नुभयो भने त हामी उहाँहरूलाई चाहिँ सम्मान गर्छौँ नि त, त्यो गरेर देखाउनुहोस् न त, उहाँहरूलाई बधाई पनि दिन्छौँ, शुभकामना दिन्छौँ अग्रिम। तर हिजो सिनावात्राले जुन अवस्थामा थाइल्यान्डमा कम्बोडियाको विषयमा बोले र एउटा जिल्ला बराबरको चाहिँ भूमि गयो, त्यस्तै अवस्था नेपालमा नआउला भन्न सकिँदैन। किनभने सुगौली सन्धि पछाडि हामीले विभिन्न कालखण्डमा लिएका बाँके, बर्दिया, कञ्चनपुर जस्ता भूभाग माथिको चाहिँ प्रश्न उठाउने काम भइरहेको छ। जस्तो अहिले सीके राउत मार्फत यो क्वेसन किन उठाइयो त? बाघ पनि कराउनु, बाख्रा पनि हराउनु भएको अवस्थामा मुलुक जान्छ भन्ने हाम्रो चिन्ता हो। यो चिन्तालाई समाधान गर्ने, सम्बोधन गर्ने आधार बनायो भने हामी उनीप्रति हामीले गरेका क्रियाकलाप, हामीले भनेका कुराहरूलाई फिर्ता लिन्छौँ। त्यस कारणले हाम्रो मुख्य चाहिँ मुलुकको सार्वभौमिक सत्तालाई रक्षा गर्ने हो।
त्योभन्दा बाहिर गयो भने मुलुक नेपाली समाजमा होइन, आजसम्म हामीले खबरदारी गरिरहेको छौँ।
तपाईँहरू गर्नुहुन्छ रक्षा, आजसम्म गर्नुभयो।
त्यो खबरदारीको आधारले नै अहिलेसम्म मुलुकलाई चाहिँ अन्तर्राष्ट्रिय नेपालको अवस्था र स्वयं इन्डिया पनि हाम्रो विषयवस्तुमा बोल्ने होइन हैसियत राख्दैन। हाम्रा पुर्खाहरूले त्यो योगदान गरे बापत त्यसलाई हामीले त्यो पुर्खाहरूको सम्मान स्वरूप हामीले बोलिरहेको, हामीले मुलुक निर्माणको निम्ति कुनै भूमिका त्यत्रो ठुलो भूमिका गर्न सकेका छैनौँ। जे छ त्यसमा हामी केही न केही मुलुकलाई रक्षा गर्ने दायित्व
इतिहासमा मधेसको छोरो प्रधानमन्त्री भइरहँदाखेरि तपाईँहरू चाहिँ खेदो गरे हो?
होइन। मधेसको छोरा भनेर हामीले खेदो खाने होइन। यो चाहिँ नेपाली समाजको विभेदलाई जुन किसिमको चाहिँ यो अलवावादी मनस्थितिलाई सम्बोधन भएको छ, यसलाई सकारात्मक रूपमा लिन्छौँ। मधेसको छोरो भन्दैमा हामीले गरेको होइन। मुख्य चाहिँ नि मधेसको छोरो जहाँ सिमानामा सबभन्दा ठुलो समस्या मधेसमा छ। मधेसका जनताहरू त्यति आहत छन्, उनीहरूलाई पारी जनता पनि सम्मान छैन, काठमाडौँ पनि आउँदा सम्मान नभएको अवस्थाबाट चाहिँ प्रधानमन्त्री हुनु राम्रो कुरा हो। तर हाम्रा समस्याहरू हल गर्ने हिसाबमा प्रधानमन्त्री हुनु पर्यो। सार्वभौमिकता रक्षा गर्ने कुरामा चाहिँ प्रधानमन्त्री, यसको मन्त्री परिषद, यसका डिजाइनहरू लाग्नु पर्यो। तर त्यो नलाइकन तपाईँ आफै हिसाब गर्नु, गाउँ दुर्व्यसनीमा फसिया छ, फेरि मुलुक पनि पुरै दुर्व्यसनी फसाउनलाई चाहिँ उनीहरूले के गरेका छन् त? यदि विद्वान मान्छे रहेछन् उनीहरू, दुर्व्यसनी फसाउनलाई चाहिँ नि 8, 9, 10 का 11, 12 का विद्यार्थीहरूलाई के गरेका छन्? आइतबार बिदा दिएर उनीहरू दुर्व्यसनीमा एक दिन फाल्टु भएर दुर्व्यसनीमा फसिरहेका छन्। यहाँ दुर्व्यसनीको असाध्यै ठुलो शिकार भइरहेछन्। स्वास्थ्य संस्थानहरू पनि मान्छेले त्यो अवस्थाबाट सम्बोधन नगर्ने अवस्था भएका छन् र उनीहरूले एउटा सानो करेसाको कुरा सम्बोधन नगर्ने अनि सिमाना चाहिँ नेपालीले मिचेर, जग्गा चाहिँ मिचेर खाएका छन्, नेपालीहरूले कब्जा गरेका छन्, नेपालीहरूले बोर्डर लाइनमा त नि यताउता होइरहन्छ, त्यो सामान्य कुरा हो। त्यसलाई हामीले चाहिँ नि दुईवटा देश मिलेर त्यसलाई हटाउन सकिन्छ। अब भारततिर चाहिँ नेपाली जनताको चाहिँ लालपुर्जै छ, त्यो चाहिँ झल्कुलोको आधारले ती नक्साहरू उता परेका कारणले गर्दा ती जनताहरू गरिभएका छन्, नागरिकहरू नेपालीहरू, तिनीहरूको पनि त समस्या हल गर्नु पर्यो। त्यस कारणले अहिलेको सरकारले
अब 2 महिनामै त गर्दैन नि त, केही समय त पर्खिनु पर्यो नि त हामीले पनि।
होइन, उसले ट्र्याक टु होइन विरोध गरेर ट्र्याक टु भिजनको निम्ति उनीहरू काम गरून्।
अनि तपाईँहरू विरोध मात्रै गर्ने।
जुन ट्र्याक टु भिजनले काम गर्दाखेरि नेपाली नागरिकहरूलाई चाहिँ नि एउटा किसिमको चाहिँ हो यो सरकार युवा सरकार छ, यसले चाहिँ केही गर्ने अपेक्षा आशा गरे हुनसक्छ आम नागरिकले। मैले सुरुमै यो के भनेको थिएँ भने यो गत भदौ जो चाहिँ नि को पछाडि आएको जुन सरकार छ यो सेनाको एउटा चाहिँ घोडा हो, त्यस पछाडि बन्ने भुख्या छ अथवा एक किसिमको चाहिँ पुत्ला सरकार हुनेछ। त्यसले चाहिँ नेपाली जनतामा एक किसिमको पुत्ला जस्तै झलक हुन्छ, तर त्यसको मुटु र मस्तिष्क हुँदैन, हृदय हुँदैन। त्यसले गर्ने क्रियाकलापहरू नागरिकको सार्वभौमिकता, नागरिकको मन मस्तिष्कभन्दा बाहिर जान्छ भन्ने हाम्रो चाहिँ नि धारणा छ। त्यही धारणा अनुसार मुलुक गइरहेको देखिन्छ अहिलेसम्म।
जस्तो रविको कुरा गर्छु अलिकति, रवि पनि मिडियाबाट आएको, व्यथितिलाई, भ्रष्टाचारीलाई, शोषकलाई, फटालाई हिर्काएर आएको युवा नेता हो। तपाईँहरूले त्यत्तिकै अभियोग लाउनु मिल्छ? उहाँले पनि त पक्कै पनि देशको लागि सोचेको छैन भन्न सकिन्छ।
उहाँले चाहिँ नि हिजो अस्ति चाहिँ नि न्युज 24 कार्यक्रम गर्दाखेरि त्यो लिपुया धुरा नक्सा पास गरेर हुन्छ, फिर्ता ल्याउन सकेन नि भनेछ। उहाँ अहिले आफै डाँडो पुन्यौँ भाँडो आफ्नै कब्जा छ, त्यो ल्याए भइगयो नि, ठुलो कुरा किन गरिराख्नु एउटा कुरो। अर्को कुरा चाहिँ तिमीहरू चाहिँ नि इन्डियासँग झुक्यौ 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 भन्ने विपक्षीहरू तत्कालीनका राम्रा त थिएनन्, त्यही पनि उनीहरूलाई भन्थे अब उनी डाँडो पुन्यौँ छ, युवा मान्छे छ, भाइ पुस्ताको चाहिँ नि के हुन्छ भने इतिहास रक्षा गरून्, बदनाम नगरून्, त गरून् त, उनलाई चाहिँ नि ठाउँ छ नि त, दुई तिहाईको सरकार छ, गरून् त ल। उनीप्रति हामीले चाहिँ नि अपेक्षा आम नागरिकले गर्यो होइन, गर्न त उनीहरू गरिरहेको छन्, कसले विरोध अहिले चाहिँ विपक्षीहरू
अनि गर्न दिनु पर्यो नि त, थोरै समयमा तपाईँ विरोध मात्रै गर्ने। भित्री अहिले भित्री यहाँ उनीहरूको योजना चाहिँ इन्डियालाई पनि त्यसो भनेर वार्तामा तेस्रो मुलुक ल्याउने भनेर उहाँहरू लागेको पनि त हुनसक्छ।
अब त्यो गर्दा मान्यो भने गरौँ न त, अन्तर्राष्ट्रियकरण गर्न सहयोग हुन्छ भने, अथवा भू राजनीति अवस्थामा मुलुक नखेलौँ होइन।
हो, यसमा चाहिँ गरौँ भनेर चाहिँ तपाईँहरू जानु परेन।
भू राजनीति अवस्थालाई खेल्ने हिसाबले जुन किसिमले चाहिँ नि अहिले एसिया फर्स्ट भन्ने हिसाबमा गएको छ, यो पश्चिमा मुलुकहरूले चाहिँ खेल्ने अभिव्यक्ति आएको छ। यसमा इन्डियाले तत्काल चाहिँ वार्ता सालेर हाम्रा भूभागहरू जता विवाद छन् त्यसलाई समाधान गरोस्, होइन भने यसको परिणाम चाहिँ नि नेपालले मात्रै बेहोर्दैन, स्वयं इन्डियाले बेहोर्छ र हाम्रा बोल्ने मान्छेहरूले पनि बेहोर्छन्। र यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले के हुन्छ भनेपछि आफ्नो जुन बपौती छ, आफू एक नम्बर भएको छ र आफ्नो शक्ति अर्को ठाउँमा नसर्नको निम्ति जुन योजना बनाएको छ त्योबाट सचेत भएर अगाडि बढुन् र उनीहरूलाई हामी शुभकामना दिन्छौँ, त्यहाँभन्दा अगाडि जान्छन् भने।
तपाईँहरूको विचारमा चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ त त्यसो भए त?
अहिले हामीले उठाएका मुद्दाहरूलाई नेपाल भारत जुन सीमा समस्या छ, नेपाल भारत बिचको जुन चाहिँ सत्ता नागरिकहरू बिच जुन पारिवारिक सम्बन्धको चाहिँ जुन कुरा छ, यो सँगसँगै नेपाल भारत बिचको सांस्कृतिक सम्बन्धको कुरा छ, भौगोलिक चाहिँ आर्थिक जटिलताको कुरा छन्, यसलाई समस्या समाधान गरेर सीमालाई पनि त्यही अनुसार तदनुसार अगाडि बढाएर लानुपर्छ र त्यसमा चाहिँ इन्डिया र स्वयं नेपाल सहमति भएर अगाडि गएर हाम्रा समस्याहरू समाधान गर्ने बाटोमा चाहिँ मुलुक गयो भने आगामी वर्षमा नेपाल भारत अन्तर्राष्ट्रिय मञ्चमा मात्रै होइन, यस बिचको चाहिँ हाम्रो सम्बन्ध पनि अझै प्रखर भएर जान्छ। होइन भने ब्रिटिसले छोडेर गएको जुन विवाद छ दक्षिण एसियामा, जस्तो तपाईँको मणिपुर अथवा पूर्वी उत्तर राज्यमा म्यानमार र चाहिँ इन्डिया बिचको सिमाना, जस्तो बङ्गलादेश र इन्डिया बिचको समस्या, जुन पाकिस्तान र इन्डिया बिचको समस्या, यी सिमानामा छोडेका जति पनि समस्या छन् ती समस्याहरूले गर्दाखेरि स्वयं हामी त सानो मुलुक भनेर त हेपिरहेको छ, त्यसको परिणाम चाहिँ नि ठुला मुलुकहरूले र स्वयं चाहिँ नि हाम्रा छिमेकीहरूले बिहोर्नु सक्नु पर्ने समस्या आउने सम्भावना छ। यसलाई निरूपण गर्ने बाटोमा नेपालले भूमिका खेल्नुपर्छ र यसको लागि चाहिँ नेतृत्वदायी भूमिका खेल्ने सर्वपक्षीय नागरिकजन्य सर्वपक्षीय चाहिँ सबैलाई बोलाएर कसरी समस्या हल गर्न सकिन्छ भनेर हामीले चाहिँ त्यो योजना कार्यक्रम बनाउन सकियो भने मुलुकले पनि एउटा निकास पाउँछ र छिमेकीहरूलाई पनि हामीले व्यवस्थापन गर्न सक्छौँ। र यो सरकारले पनि के भन्छ नि, यसले नेतृत्व जनताको ठुलो मत पायो दियोस्, एउटा परिस्थितिले निर्माण भयो र यसले पनि मुलुकको निम्ति केही काम गर्न सक्छ भन्ने कुराको विश्वास हुन सक्छ, त्यो बाटोमा जाओस् भन्ने हाम्रो चाहिँ नि धारणा छ।
धन्यवाद यहाँलाई।
यहाँलाई बोल्न दिनुभयो, यो परिस्थिति, यो जुन जटिल परिस्थितिमा बोल्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।